यहाँ हेर्नुहोस् है बाख्रा, मुन्टो बाङ्गो भएको रहेछ। यो सानैदेखि यस्तै।
एउटा त यो पनि भयो।
उनी लोग्ने मान्छे चाहिँ
स्वागत छ फेरि पनि युट्युब च्यानल साझा चौतारी ब्लगमा है। आज चाहिँ मजाको दिन भइरहेको छ है, घाम लागिरहेको छ। र आज चाहिँ हाम्रै रिङटाङ चाहिँ अब ठुलो छ नि त एरिया क्या। हामी चाहिँ आज चाहिँ रिङटाङको फुलबारी भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। फुलबारी ठाउँ चाहिँ पुरानो हामी केटाकेटी हुन्जेल चाहिँ पहिला चाहिँ गइरहन्थ्यौँ है। अहिले चाहिँ अब हाम्रो फुलबारी चाहिँ यहाँबाट देख्छ है। यहाँबाट चाहिँ फुलबारी यहाँ पारी देख्छु, फगी लागिरहेको छ त्यहाँ। यो फगी लागिरहेको भित्तामा चाहिँ फुलबारी हो है। हाम्रै रिङटाङको भित्ता पर्छ यो है, पच्यांग मुनि। र त्यहाँ जाँदैछौँ है। त्यहाँ चाहिँ किन विशेष गयौँ भन्दा चाहिँ ढेन्डुपसँग जाँदैछौँ। त्यहाँ चाहिँ बाख्रा छ अरे, र ढेन्डुपले चाहिँ बाख्रा ल्याउने अरे, उहाँले बाख्रा पाल्ने अरे भनेर चाहिँ आज जाँदैछु है। र के कस्तो लाग्छ तपाईँलाई, मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। र अब त्यहाँको बाटो पनि मजाको डाबर पिच रोड भएको छ र यो बाइक लगेर जाने हो। अब यो कटहर पाक्यो, यो महिनाको बिचतिरै टिप्नुपर्छ। अब अगस्त लाग्यो है, अगस्तको यो 15-20 तारिकतिर चाहिँ हामी यसलाई टिप्नुपर्छ। टिपेपछि चाहिँ पकाउनुपर्छ नि त होइन, नभनेको यहाँ 40-30वटा जस्तो चाहिँ छ। यो पाकिसकेको छ। यो हाम्रो मालीबस्ती गाउँ हो र जाँदैछु। तपाईँहरूलाई के कस्तो लाग्छ यो दोकानमा चाहिँ? कुखुरा
बाइकमा हिँडेको लाभ घरबाट भनेर गएर फेरि एकछिन बस्नु पऱ्यो, चिया पानी सोध्छ होइन।
अनि देख्दैन छैन इन्द्रेणी लागेको।
हुँदैन।
हामी गोदामधुरा आइपुग्यौँ। यताबाट चाहिँ उकालो चाहिँ फुलबारी जान्छ। यो चाहिँ गोदामधुरा हो। यो हाम्रो अमर कालेको घर हो यो। र अहिले हामी फुलबारी आइपुग्यौँ। यहाँ फुलबारी, यहाँबाट चाहिँ हिँडेर जानु पर्दछ नि त। यहाँ तल भाइले गाडी यहाँ राख्दो रहेछ, प्रभात भाइले। यो चाहिँ हाम्रै रिङटाङको एउटा पार्ट गाउँ हो। यतापट्टि हाम्रै रिङटाङ पर्यो। रिङटाङ पनि ठुलो छ र चाहिँ चिनाजाना हुँदैन हो। यो हाम्रो सुखदेव दा घर।
लोग्ने मान्छे होस् चाहे आइमेको अल्प आयु हुन्छ, सर्ट उनी लोग्ने मान्छे चाहिँ 60 वर्ष हुन्छ बुढो भएको हुँदैन, तन्दुरुस्त छु भन्छ।
हजुर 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 हजुर
मेरो पनि बल बयस थियो नि त, आँखा पनि तगडै थियो, सबै बल बयस पनि थियो।
हजुर हजुर हजुर
तर जब 70 वर्ष काटे, 78, अब 78मा छु, 70 वर्ष काटेपछि चाहिँ हुँदैन।
हजुर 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 हाम्रो आपाहरू पनि त्यही एज हो, 70।
होइन, त्यो चाहिँ के भने नि, त्यो चाहिँ अब गाडीहरू भयो भने त ओभरहलिङ त्यो नयाँ पार्ट्सहरू लिएर हुन्थ्यो नि। हामी मान्छेको त के, हामी मान्छेको त ऊ हेर्नुहोस् त, ऊ मेरो भाइ ठाकुरे पैसावाल करोडपति मान्छे, ऊ बेङ्गलोरमा लगेर घुँडा फेर्नु लगाएको अरे आमै।
हो नि।
अहिले ऊ लट्ठी दिँदै दाजु तिमी त हिँड्छौ त भन्छ, म त उहिलेको पानी खाने।
अन्त
राख्नु पर्ने ल रोज यहाँ रोज ल रोज।
तिम्रोले को
मेरोबाट दिएको मैले दिएको माउनु चिन्दैन जातले त चिन्दैन नि हौ।
चिनेछ नि अहिले, तिमीलाई
ल रोज
चिन्दैन नि,
चिनेछ तिमीलाई।
चिन्छ।
रोज रोज
अहिले हरन अहिले त हरन बजाउनु हुँदैन पर ल्याउनु आइहाल्छ मलाई,
रोज ए रोज बिर्सिँदो रहेछ है कुकुरहरू त है।
पुऱ्याउनु पनि आउँछ होइन, बिर्सिन्छ नि।
रोज हे रोज।
फुलबारीमा 100 डेजको बाटो बनिएछ यो। अब एक ब्याग सिमेन्ट बोक्नु 100 रुपियाँ अरे यहाँ, बाटो नहुँदा क्या पहिला, अहिले बनिएछ। बालासन माली बस्ती मजाको देख्दो रहेछ यहाँबाट,
हजुर
सोनार बस्ती।
म अहिले फुलबारीमै छु अब।
फुलबारी नआएको पनि धेरै। यो चाहिँ माली बस्ती रहेछ है, मजाको देख्दो रहेछ माली बस्ती।
सानो काम गरेर यता आएको
हाम्रो गाउँ चाहिँ फुलबारी र थाप्दराबाट चाहिँ दामी देख्छ हाम्रो गाउँ चाहिँ।
दोकान
मिलाइराख्यो है।
सुनाउँदा त त्यही उही फर्किसक्यो।
मौरी रहेछ। ए हजुर, ए हुन्छ।
बच्चाहरू चाहिँ अहिले भन्नु है,
हेरी हेरी हुन्छ कि अलिक साइज चाहिँ ठुलो हुन्छ, किटाउरी चाहिँ हुँदैन। तर यहाँ
अर्डर गर्दैछ, दुईवटा भनिरहेछ उता ल अघि
कलेक्सन हेऱ्यो है।
मैले अघि भन्दैछु कि
बाख्रा चाहिँ यहाँ रहेछ। सायद ठुल्ठुलो खालको त होइन यो मसिनो है।
मसिनो यो मिडियम हो।
दोकानदार
को भन्नुभयो?
के भन्छ नि हौ
डेभिड। अलिक 5 फुट सानो रहेछ नि त,
त्यो डेढ नाङ्गो आँटेको
किनभने 5 फुट भने यो झर्छ नि त फर, पहिलाको फर झरेर नयाँ फर आउँदै जान्छ नि, अलिक हुन्छ नि मासु।
डेढ।
त्यो चाहिँ खसी हो।
खसी रहेछ कि 5 फुट रहेछ
ए
यस्तो त के भाइ तल्लै जान्छ नि, नयाँ आउँछ नि।
विचार गर्नु अब तपाईँहरूको विचार हो।
ठिकै हो नि, सबैको चिज देखाउनु भयो है।
एउटा त यो पनि भयो नि कालो।
कालो माउ र ऊ मात्रै हो। हामी त सोना लान्थ्यो मान्छे बोल्दा त आइहाल्छ नि, सोखा त लान्छ फेरि
उनीहरू त
कता
हाम्रो त प्रदर्शन गराउँदा हुन्छ नि त फेरि पहिला हेरेर।
यहाँबाट माउ लग्यो, माउ लग्यो 8,000मा हो।
हजुर
माथि हाम्रो भाइको 12,000मा लग्यो, माउै लग्यो।
दाम चाहिँ के सुन्नुभयो भन्नुभयो होला, मैले मिलाउनु हो फोनमा बात गर्नु हुन्छ कि मलाई भन्नु। अब के कसो हो तपाईँहरूले मिलाउनु, कसो पोसायो भने अब के हुन्छ हो।
दाम हेर्नुभयो?
मजाले उठाएर चाहिँ यो
उयो भेना
मजाले सोरिदिनु हुँदो रहेछ है।
यस्तो भनेको प्रभात है कलर कलेजो
लेउ हो नि, चिप्लिन्छ नि त है लेउ।
तिम्रोमा भएको कलर साटुमा पछि ल।
फुपूको यहाँ
यसो लाग्यो त दिदी।
बच्चाले छेक्दिँदो रहेछ त।
यो चाहिँ तिम्रो हो प्रभात भाइको?
मुन्टो हेर नि त, यो यस्तो रहेछ त।
हँ बाङ्गो?
मेरो त
ए बोका लगेछ नि त, दामी छ नि बोका, तल लगेछ
जन्म यस्तो रहेछ।
ल मुन्टो बाङ्गो आकाशपट्टि फर्केको छ त अन्त।
नि त मुन्टै पाङ्नु।
यो आमा बिचरा
सानोमा यस्तो,
आकाशै आकाशै।
सानोदेखि यस्तो यत्रो भइसक्यो।
बिचरा
जुङ्गुरो हुन्छ
हेर बिचरा, आमामामा उकालो फर्केको रहेछ बिचरा, बिजोक रहेछ बाख्रा।
तिम्रो यतै यता हो।
हेर्नु नि, हेर्नुहोस् है बाख्रा, मुन्टो बाङ्गो भएको रहेछ। यो सानैदेखि यस्तै अरे यो बाख्राको मुन्टो चाहिँ।
हाम्रो पुरानो साथी सुबिस तेलालाई भेटेँ है। सुँगुरको बच्चा हजुर
ले खोजेको खोइ।
लिएको, ल्याउनेवाला। अब हामी नेपाल पाउँछस् नि तैँले चारमा। किन चिसो खेलाएको, किन चिसो ज्वरो आउँछ है? आज फुलबारी फुलबारी यो हाम्रो रिङटाङ फुलबारीमा चाहिँ आएको छौँ हामी यहाँ। यी हजुर कपाल काटिदेऊ के तिमीले? कपाल काटिदेऊ। ए
ऊ त्यो खिचिरहेको छ, निकाल्थेँ नि
हुन्छ हुन्छ।
यो।
यो चाहिँ अङ्कल निकाल्नुहोस् त अङ्कल। यो चाहिँ हाम्रो यहाँ बाजेको, हाम्रो एमएस बाजे हो।
तपाईँहरूको
त्यहाँबाट तलको थुप्रो हाम्रो एउटा म्याच खेलाएको थियो नि त क्या, उयसको चेस क्या, चेसमा चाहिँ उहाँले चाहिँ जितेर चाहिँ यति बेला यो कुन सालको चाहिँ होला हौ?
यो चाहिँ फर्स्ट हजुर चेसमा यो चाहिँ
यो कुन सालमा?
यो चाहिँ खै मलाई पनि साल चाहिँ थाहा छैन कि म 83 सालमा अफिसमा गएँ, 84 87 88मा हो, 87 88मा कोही
87-88मा है। ल 87-88को चाहिँ यो ट्रफी यस्तो थियो त्यति बेला हो।
ट्रफी यो चाहिँ मैले जितेको।
यो चाहिँ जित्नु भएको तपाईँले है? चेसमा चाहिँ जित्नु भएको उहाँले।
सेकेन्ड टाइमको चाहिँ त्यो अब साथीले दिइहालेँ मैले हो।
ए हजुर।
यो त उयो पर छ सेकेन्ड टाइमको 2 वर्ष
र उहाँको चाहिँ भयङ्कर खेल्ने हो नि त उहाँ चाहिँ, चेस चाहिँ अब यस्तो दामी खेल्ने हो।
चेस क्यारम खेल्थेँ नि,
क्यारम बोर्डहरू पनि खेल्नुहुन्थ्यो है त्यति बेला। अहिले त त्यस्तो उयो छैन। अहिले कति वर्ष पुग्नुभयो?
78।
78 वर्ष पुग्नुभयो र पनि हिँड्नु हुँदैछ, आँखा देख्नु हुँदैछ।
आँखा देख्छु नि म, तर चस्मा लगायो भने चाहिँ म चिन्छु।
हिँडडुल चाहिँ गर्नुहुन्छ है?
हिँड्छु आफै त, तर जङ्गलतिर जानु चाहिँ सक्दिनँ, अँध्यारो हुन्छ हो। यसो यो गाउँघरमा नानी ल्याउनु जान्छु, मेरो नातिनी ऊ पर नातिनी ल्याउनु जान्छु हो।
हुन्छ अङ्कल, तपाईँसँग भेटघाट भयो, राम्रो मजा लाग्यो है।
राम्रो, ल धन्यवाद।
हुन्छ हुन्छ।